ओ फेरि यता भेना बस्नु भएको छ, ठुलो भेना गाइस। ओ भेना नमस्कार, भेना नमस्कार, नमस्कार। ह्यान्डसेक गरौँ, त्यसपछि हग गरौँ, त्यसपछि भेना खै खै यस्तो। यो चाहिँ विदेशी सिस्टम हो, यो चाहिँ विदेशी सिस्टम भन्दैछु।
अब नेपाली सिस्टम गर त, हाम्रै सिस्टम।
ल गाइज, हामी चाहिँ फाइनल्ली एकदम सेफली ल्यान्ड भएको अवस्था र यो चाहिँ हाम्रो नेपालको त्रिभुवन एयरपोर्ट हो।
Oh, nice, nice, nice.
Good afternoon, boss. Guys, look at the Dubai city, guys. Guys, हामी अब चाहिँ फाइनली दुबईको शारजा एयरपोर्टमा ल्यान्ड हुँदैछौँ। म तपाईँहरूलाई झ्यालबाट चाहिँ नि राम्रो नदेखे पनि देखाउने कोसिस गरिरहेको छु गाइज है त। लुक एट है गाइज, लुक एट। ल गाइज, हामी चाहिँ अब चट्ट दुबईबाट चाहिँ नेपाल सरर जानेवालामा छौँ। साथीहरू चट्ट बसेका छौँ यही सरर पारेर एकदम रमाइलो साथीहरू भेटेको अवस्था। र तपाईँले हेर्न सक्नुहुन्छ नेपाली मात्रै छ त्यसका बाद एकदम राम्रो छ, ठिक छ होइन। तपाईँहरू हेर्न चाहनुहुन्छ भने पर के अरे के होस् रे, एकदम राम्री हुनुहुन्छ होइन। तपाईँहरूलाई मैले के भन्छ यो एयर होस्ट भनौँ न, तपाईँहरूलाई चाहिँ एयर होस्ट देखाउनु खोजेको लुक्यो त्यसका बाद
سيداتي وسادتي، من أجل سلامتكم وراحتكم نرجو من حضراتكم الانتباه بينما يقوم أفراد الطاقم بشرح إجراءات السلامة والطوارئ على متن هذه الطائرة.
लुक्यो गाइज होइन, त्यस्तो छ है।
Ladies and gentlemen, for your comfort and safety, please watch the cabin crew as they demonstrate safety features on board this aircraft. Thank you.
By investing in education and healthcare projects. To learn more about our Charity Cloud initiative, visit the SkyTime portal. You can also make a difference by donating any currency note or coins using the envelope in your seat pocket. You are welcome to our Early World Loyal.
ल गाइज, यो भनेको हाम्रो मिल हो है।
आयो है, आयो है, दामी आउँदैछ है। यसो गर न केटा, यो साइड यो कुनादेखि ल्याउ त।
यस्तो?
हो, आयो नि त हेर्नु त। आयो आयो।
ल्यान्डै हुन लागिसकेको रहेछ त नि।
हो र, त्यही भएर।
ए आउँछ बवाल।
गाइज, हामी चाहिँ फाइनल्ली एकदम सेफली ल्यान्ड भएको अवस्था र यो चाहिँ हाम्रो नेपालको त्रिभुवन एयरपोर्ट हो होइन। यो चाहिँ नेपालको त्रिभुवन एयरपोर्ट। अब त हामी अब एकदम लोकल हो, छाती फुल्लाएर भिडियो बनाउने हो। बाटोमा आउँदाखेरि भिडियो बनाउँदैन, त्यही भएर अहिले चाहिँ हामी छाती फुल्लाएर भिडियो बनाउँछौँ। कतिखेर घुम्नु परेको हो फेरि यो यार गाइज, हत्तेरिका घुम्या छ घुम्या छ। यो भएन, यो सम्हाल्नु पऱ्यो यार। यो कति घुमाएको यार यो। ए आम्मा हो के, ए यहाँ चेक गर्नुपर्छ। ल गाइज होइन, अब यही अब त्रिभुवन एयरपोर्टबाट हामी तल सरर झर्दैछौँ। फाइनल्ली नेपाल ल्यान्डिङ भएको अवस्था। सो एकदम मिठो थियो, रमाइलो थियो, रमाइलो हुनु पनि पर्थ्यो अरे क्या। सही हो, सही हो गाइज, हामी यस्तै त हो नि हो। अब नेपालको एयरपोर्ट यही हो हजुर। अब अरूको एयरपोर्टतिर दुबई ट्रान्जिट थियो, दुबईको एयरपोर्ट ट्रान्जिटतिर अब खासै भिडियो खिच्न नदिने। सो त्यस कारणले गर्दाखेरि अब हामी फाइनली सकेको अवस्था छ। भिडियो बन्दै जाँदैछ, केही छैन होइन, भिडियो बन्दै जाँदैछ, भिडियो बन्दै जाँदैछ। यस गाइज, ल अब यहाँ फेरि ब्यागहरू चेकअप आएछ फेरि। गाइज, यति बेला चाहिँ हामी लगेज वेटिङमा छौँ र लगेज चाहिँ त्यहाँबाट टुटु पारेर आइरहेको छ। सही सही। आउँछ।
एउटा यो ल।
गाइज, ल फाइनली लगेज पनि आएको अवस्था होइन। अब चाहिँ एक्जिट हुँदैछौँ, बाहिर बाहिर एक्जिट हुँदैछौँ। चलेको चलेको एक्जिट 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 होइन, एक्जिट भइरहेछ। सायद क्यामेरा अन गर्नु थाहा भएन। सही हो, सही हो ब्रो, दामी दामी दामी। Yes, this is Nepal Airport. Tribhuvan is International Airport. Guys, यो चाहिँ बाहिर एक्जिट हुँदाखेरिको यात्रा हो। यात्रा चाहिँ दामी देखिरहेछ। सो वाउ, दामी दामी है। ल भगवान गौतम बुद्धलाई चट्ट दर्शाउनु भएको छ। वाउ, दामी दामी, सही छ है। ल यार दामी भएर छ, ल सही लाग्यो। कता कुदिरहेछ यार मेरो ट्रली पनि यार। ल कुन कुन कार मनपर्छ भन्नुहोस्, त्यो मध्ये म एउटा किन्नेवाला छु भनेर नभनौँ। हाम्रो सगरमाथा, वाउ दामी दामी दामी। गाइस दामी छ है, दामी छ है। ल पुरानो नेपाली गाना बजिरहेको छ साइडमा, म्युजिक ब्याकग्राउन्ड दामी दामी दामी, सही हो सही हो। यहाँ चाहिँ सिम किन्ने रहेछ एनसेलको होइन, हामीलाई सिम चाहिएन। ल चल्दिउँ है सरहरू, चल्दिउँ। अनि बाहिर दिदीहरू, भान्जाहरू, बाबाहरूले मलाई रिसिभ गर्न आउनु भएको छ भन्ने कुरा सुने हो र I'm so excited to meet with my family होइन। ए यहाँबाट भित्र जाने रहेछ, यहाँबाट भित्र जाने रहेछ। सही हो सही हो। यो चाहिँ बाहिरको है सायद गाइज। हजुर हजुर, ए लिफ्टबाट, ओके, त्यो त एकदम दामी हो नि।
सही हो। लिफ्टबाट जाने भने पछाडि एकजना जाने त होला नि। यो हुँदैन? ए होइन, सोधेको मात्रै है। होइन होइन, दिदीलाई धन्यवाद छ, साँच्ची हो यार।
नरिसाउनु नरिसाउनु, किन रिसाउनु भयो र अनि?
ए सही हो, सही। अँ सरी म्यान। गाइस होइन, सही हो सही हो, हामी यस्तै त हो नि हो। नेपाल फाइनल आइपुगेछ, हाम्रो ह्यान्डसम दाजुको नि इन्ट्री भएको छ। सबैजनालाई नमस्ते छ ल गाइस। ल यार, thank you sir यार। सर यसमा जहाँसम्म लाग्छ दुईवटा भन्दा जाँदैन होला यार, किन भन्नुहोस् न, ठुलो पनि छ नि त, त्यही भएर दुईजना भन्दा जाँदैन होला। यसलाई एकैछिन सर, म यसलाई थोरै एकैछिन ल। लु आउनुहोस् त, ल आउनुहोस्, साइज अब जान्छ होला ल त, हेर्नुहोस् त। अँ गयो ल।
अझै गएन, तपाईँले त पछाडि खिच्नु न।
होइन, यहाँभन्दा त छैन होला है।
यहाँ च्याप्नु न त, ह्यान्डल छ कि एक दुईटा यसलाई चाहिँ तल्लो र तौ गरेर च्याप्नु त।
यसलाई
त्यहाँनिर छ के।
यति हो, यहाँभन्दा आउँदैन, यहाँभन्दा आउँदैन।
जाँदैन भने बाहिर निस्किहाल्नु न, भइगयो त।
अँ यति भन्दा जाँदैन।
जानु होला।
अँ ठिक छ, पालो पालो।
यहाँ च्याप्नु त आइहाल्छ।
अँ यार ल ठिक छ।
अर्कोबाट पठाइदिन्छु।
हस्, thank you miss, हजुरको जय होस्, have a good day. ल ठिक छ दाजु, के छ त यार हालखबर? तपाईँको यात्रा कस्तो भयो त?
यात्रा त्यस्तै हो, के सोच्ने हो र।
है बच्चाले गुटुट ल्यायो नि होइन? आमा।
1000 रुपियाँ टिकट लिएर न खाना दिन्छ।
है। ल गाइस होइन, अब हामी चाहिँ आइपुगेको अवस्था हो, तर कहाँनिर हो को केही थाहा छैन यार गाइस, कहाँनिर waiting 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 waiting. यस ल फाइनल यहाँ चाहिँ नेपालबाट आउने वेटिङमा बस्ने मान्छेहरू रहेछ, जो आफन्तहरूलाई वेट गर्ने ठाउँ। सही हो, दामी दामी दामी। अनि बाहिरको उयो हेर्दैौँ है त गाइस, सही हो सही हो। बाहिरको तपाईँ हेर्नुहुन्छ भने यस्तो छ गाइस, दामी दामी दामी। हाम्रो नेपाल, मेरो नेपाल, हामी नेपाली। वाउ, दामी दामी दामी। It's look like amazing, it's look like so amazing guys. Guys, this is our Nepal airport, airport of Nepal. ल होइन, मलाई भेट्नको लागि चाहिँ दिदीहरू आएको अवस्था, भान्जोहरू दिदीहरू लिनु आएको अवस्था के। आमामामा, के हो के हो? नमस्ते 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 नमस्ते। आमा ल दिदीहरूले पुरा खाता साता लिएर आएछ यार। आम्मा सकिएको नि त। ए, अदि नमस्ते, अदि नमस्ते। आमा के हो यार? अँ त्यही त मैले फोन गरिरहेको थिएँ कि। ल मलाई खाता साता लिएर आएछ यार, सकिएको। ल गाइज, हामी चाहिँ फाइनल्ली अब एयरपोर्टबाट गेटबाट बाहिर निस्किएको छ। अब सर सिनामङ्गल साइडमा जाँदैछ। मेरो अगाडि चाहिँ कहाँ मेरो कान्छा भान्जा बसिरहेको छु। अनि त्यस पछाडि हाम्रो दाइ हुनुहुन्छ यहाँ, एकदमै स्मार्ट ह्यान्डसम दाइ भेटेको छ एयरपोर्टमा होइन। दाइले मलाई खतरा ड्रप हान्दैछ। पछाडि यता फेरि दिदीहरू सबै छ यता, आम्मामा बाबाहरू सबै छ। बाबा कता जानुभयो फेरि? अँ देखेको देखेन, देख्यो होला। ल हामी सिनामङ्गलतिर एकदमै गइरहेछौँ गाइस। सररररबाट दाजुले खतरा कुदेर आउनु भएको छ। यो नि त लाइन होइन, पऱ्यो नि दाजु, पऱ्यो नि त अनि। ए ल सिनामङ्गल त त्यस्तै रहेछ मायाकुरी, छ वर्षपछि आउँदाखेरि यार। ए तर यो चाहिँ फले चाहिँ ल 6 वर्षपछि आउँदाखेरि हरियाली चाहिँ भएछ। ल रुखहरू चाहिँ ठुल्ठुलो भएछ।
सानो थियो अहिले ठुलो भयो।
अँ सानो सानो थियो, रुखहरू चाहिँ खतरा रोपेछ। ल बालेन सरकारलाई धन्यवाद छ। बालेन सरको जय होस्।
पहिलाकै सरकारले रोप्यो रुख चाहिँ रोप्न चाहिँ, तर बढेर चाहिँ यत्रो यत्रो भएको क्या।
ए अँ ए हो र, तर अँ यार ल
पहिला भन्दा
5.5-6 वर्षपछि आउँदाखेरि चाहिँ यस्तो भएको अवस्था रहेछ। तर केही छैन, अब यो रोडमा त खाई खेली कुदी लडी हिँडेको बच्चामा अब केही छैन। कहिले पैसा नहुँदाखेरि खाली खुट्टाले हिँडेको दिन पनि थियो अरे के बाटोमा कहिलेकाहीँ। ए त्यसो त भन्नु हुँदैन, त्यो त एडिट गरिहाल्छु नि म, हामी धनी मान्छे हो नि।
तँलाई गोद्नु पर्छ।
हो नि।
त्यो होइन, नेचुरल कुरा पो हाल्नुपर्छ त झन्। त्यो खाना भोटो खटाएदेखि पो हुनुपर्छ क्या।
होइन, यस्तो यो बाटोमा चाहिँ कहिलेकाहीँ भनौँ न त्यो शिवरात्रिको दिन अनि त्यो तिज लागेको बेलामा चाहिँ पुरा बाटो जाम हुन्थ्यो नि त।
ए हिँडेर जाने हो क्या, हिँडेर
त्यति बेला चाहिँ पुरा पशुपति जाँदाखेरि हिँडेर जान्थ्यौँ, पशुपति हिँडेर जाने हिँडेर आउने। त्यस पछाडि सिनामङ्गलबाट उता गाडी चल्थ्यो, भेन चल्थ्यो।
चल्दैन थियो त्यहाँदेखि उता चाहिँ
त्यहाँ साँच्ची त्यहाँदेखि उता चल्दैन थियो भनौँ न।
चल्दैन, अझै चल्दैन अहिले भने चाहिँ अलिक खुल्ला हुन्छ पहिलाको भन्दा।
अब बचपनको यादहरू धेरै आएको अवस्था छ।
पहिला चल्दै चल्दै अहिले चल्छ।
ल गाइज, this is Nepal है। सो होइन, our Nepal is looking like wow guys होइन।
तिनकुने आयो, तिनकुने।
किन भन्दाखेरि फेरि बाहिरी विदेशीहरू पनि छ क्या मेरो भ्युवर्स, फेरि अलिकति इङ्ग्लिस पनि हाँक्नु पऱ्यो नि त।
अनि उनीहरूले के बुझ्छ त फेरि?
त्यही त नि,
नेपालमा गएर सुखदेवले नेपाली मात्रै बोल्यो, हामीले केही बुझेन भन्ला फेरि।
त्यही त, त्यस कारणले गर्दा गाइज होइन, ल दामी छ, दामी छ, दामी छ।
ठिकै छ, ठिकै छ।
अहिले चाहिँ हामी तिनकुनेतिर आउँदै हो।
तिनकुने पर्खिरहेको थियो, तिनकुनेमै छौँ।
ए तिनकुनेको यो चाउर म जाने बेलामा बिचरा खस्रो थियो, अहिले त पुरा हरियो हरियो भएको छ। यसका बाजे ल ठिक छ।
अनि यो बिरुवा त यो दामी बेला भर्खर त रोप्दै थियो, भर्खर रोप्दै थियो।
भर्खर त रोप्दै थियो, यहाँ त केही थिएन नि। ल धेरै परिवर्तन भइसक्यो तिनकुने।
कोटेश्वर राई
ए ल ल सुलुलुलु।
विदेशको भन्दा कम छैन रोड है हाम्रो,
ए अहिले दामी भएको छ नि। यो बाटोमा पहिला खान्डाङ र खुन्डुङ थियो मैले बाइक चलाउँदाखेरि, अहिले कस्तो छ?
खतरा छ नि अहिले त। सबै पिच हो, सबै पिच, सबै पिच छ।
ठ्याक्कै यही उकालोमा के, ठ्याक्कै यही उकालो यो चोक पर हुइँ यहाँ पारेर बाइक ल्याएको दिन ठुली उता पर पुलिसले हात हल्लाएको छ, हल्लाएको छ, रोक कि रोक गर्छ। अब कहाँ रोक्छ केटा, रोक्यो भने फेरि लाइसेन्स छैन। त्यसको बाद सित्तै कुदाउँथेँ नि मैले। गाइस फाइनल्ली अब चाहिँ हामी चाहिँ रुममा आइपुगेको अवस्था अथवा रुम जाँदैछौँ होइन।
गाउँमा
फाइनल्ली
भित्रमा चाहिँ दिदीभित्रमा सब
हामी चाहिँ अब यो बाउ छोरा चाहिँ खतरा लाएर चाहिँ नि रुममा आउँदैछ होइन। बाबा फेरि हल्का दुब्लाएको अवस्था हो, तर सुकेको जिउमा लुकेको बल हुन्छ भन्ने कुरो थाहा हुनुपर्छ फेरि। ए 60 केजी ल्याएको छ हौ साथीहरू। ल साथीहरू अब रुममा छिरेको अवस्था मामा ल बाबु है मेरो बाबु आमाम।
नमस्कार नमस्कार।
ल साथी फेरि यता जेठा के अरे जेठा भान्जा भेट्यो फेरि।
जेठो भान्जा
ल बाबु अग्लो न अग्लो भएछ एकताल किस। यो भने विदेशी सिस्टम हो फेरि यस्तो हुन्छ।
लु लु।
अब नेपालमा चाहिँ यसो ह्यान्डसेक मात्रै गर्छ, अरू मात्रै च्याप्प अङ्गल हालेर चुप्प खाने, त्यो चाहिँ एउटा तरिका हो नि त। ओ फेरि यता भेना बस्नु भएको छ, ठुलो भेना गाई छ। भेना नमस्कार, भेना नमस्कार, नमस्कार। ह्यान्डसेक गरौँ, त्यसपछि हग गरौँ, त्यसपछि भेना खै खै यस्तो।
निधारमै गर्नु,
यो चाहिँ विदेशी सिस्टम हो टोले, यो चाहिँ विदेशी सिस्टम भन्दैछु त।
यो त निधारमै गर्नुपर्छ चुप्पा चाहिँ। मेरो मान्छे हाम्रो अब नेपाली सिस्टम गर त, हाम्रै सिस्टममा कतैलाई हाँस उठ्ने निधारमा गर्नुपर्छ, पछि निधारमै गर्नुपर्ने, अर्का निधारमा।
बस बस त्यस्तो हो नि त। निधारमा सबलाई गर्नुपर्छ त्यो चाहिँ एकदमै। त्यस्तै हो, एकदम रमाइलो भएको छ भिडियो होइन। ए पुरा दिएको छ नि केटाले।
भिडियो मात्रै रमाइलो भयो त, रियलमै रमाइलो भयो नि, आनन्द भयो।
रेलमै रमाइलो भएको छ एकदमै। दिदीहरूले खतरा स्वागत गरेछ, welcome to Nepal भनेर होइन साथीहरू एकदम। तर यो भिडियो एकदम मेहनत गरेर बनाएको छ, सबैजना लाइक सब्सक्राइब सेयर गरिदिनुहोस्। बाबा
एकदम ह्याप्पी ह्याप्पी फ्यामिली।
ल एकदमै दामी होइन,
6 वर्षपछि हाम्रो दाजुभाइ बाउ छोरा भेट भएको
भाइ
हो
छ, भाइ आएको।
आएको फाइनली हामी एकदमै खुसी छौँ।
एकदमै खुसी, दामी दामी, साह्रो रमाइलो नि हौ। आम्मामामा ल
ल।